छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन। आरोप मैले खेप्ने होइन। म दुर्गा प्रसाईजीको नामै लिएर भन्न चाहन्छु, दुर्गा प्रसाईजी, तपाईँप्रति मेरा कैयौँ असन्तुष्टिहरू छन्, तर निर्वाचनको मुखमा आएर यस्ता किसिमका काण्डहरू आउनु, यसको पछाडिको कारण जेसुकै होस्, जसले ल्याए म तिनलाई केही भन्दिनँ, धन्यवाद भन्न चाहन्छु। कोर टिम भनेको मेरो वरपरकला भनेको भए, परिवारलाई भनेको भए या मलाई स्वयं भनेको भए, मेरो खाता चेक गर्नु, मेरा परिवारको खाता चेक गर्नु, मेरा वरपर भएका साथीभाइको खाता पनि चेक गर्नु, स्वकीय सचिवहरूको खाता चेक गर्नु, सल्लाहकारको खाता चेक गर्नु, कल डिटेल टेक्स्ट सबै चेक गर्नु, कसैलाई नछोड्नु, मलाई पनि नछोड्नु। सम्मानित अख्तियारलाई म यही भन्न चाहन्छु। अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु, चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। कि 5 वर्षमा म कुनै पनि नेताले गरे भन्दा राम्रो काम गरेर प्रमाणित गरिदिनेछु। 5 वर्ष समय पाउँदा, 5 वर्ष समय पाउँदा मैले गर्न सकिनछु भने तपाईँले मलाई फाल्न पर्दैन, म आफै यो मुगलिन कटेर आउँदिनँ भनेको छु। त्यो जुनसुकै कुनामा बस्नुभएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटेलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफा सेतो कपडा लिएर, सफा कपडा लिएर अगाडि बसेको हो। अन्य राजनीतिक दलमा अघि हाम्रा महामन्त्रीज्यूले भने जस्तै कैयौँ दाग धब्बा लागिसके, फरक पर्दैन, किनभने कालो रङमा जे पोते पनि केही फरक पर्दैन, जे पोते पनि हुन्छ, आइरहन्छ। आयो गयो, आयो गयो, भ्रष्टाचारको काण्ड आयो गयो, ङिच्च हाँसेर हिँडेर है ल है भन्दै भोट माग्दै हिँड्यो, अनि कत्रा कत्रा काण्डहरू सार्वजनिक हुन्छन्, ङिच्च हाँस्दै हिँड्यो, अडियो रेकर्डिङ सार्वजनिक हुन्छन्, ङिच्च हाँस्दै हिँड्यो। यति मान्छेको यो चाहिँ हामीले यति नक्कली चाहिँ लडाकु बनाएर खाइदियो भने ङिच्च हाँसिदियो गरेर हिँड्यो। हामीले अनेक काण्डहरू गर्यो, ङिच्च दाँत देखायो, हाँस्यो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ङिच्च दाँत देखाएर हाँस्ने पार्टी होइन। हामीलाई लाज हुन्छ, हामीलाई लाज हुन्छ त्यसो गर्नको लागि। अनि आफू त्यसरी कालो भएर दागै दागले भरिएर अब दाग थप्ने ठाउँ नभएर हिँडेकाहरूले हामीलाई प्रश्न उठाउँछन्। सेतो कपडामा एउटा सानो टिको देख्ने बित्तिकै ऊ ऊ हेर भनेर देखाउँछन् र बताउँछन् कि यिनीहरू चाहिँ फटा हुन्, यिनीहरू चाहिँ बदमास हुन्, यिनीहरू पनि उस्तै हुन् भनिरहेका छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीको विषयमा उठेको विषय, हाम्रा सांसदले कुनै एउटा अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि पैसा मागेको विषयको जानकारी पाउने बित्तिकै हामीले कुन कदम चाल्यौँ, नेपालको राजनीतिको इतिहासमा कुनै पनि दलले आजसम्म चालेको कदम छैन, आजसम्म चालेको छैन। तर हामीलाई नै प्रश्न बनाएर हेडलाइनहरू बनाएको देखेर म हाँस्न मात्र सक्छु। तर कुनै कुनै पत्र पत्रिकाको पहिला के हुन्थ्यो भने फलानु ए फलानु पत्रिकामा आएछ नि ला भन्थ्यो। आजकल त ए त्यो फलानु पत्रिकामा आएको ह्या छ्या भन्ने बनाइसकेको छौँ। उनीहरूले बनाइसके, उनीहरूले बनाइसके। एउटा लोकतान्त्रिक पार्टीले आफ्ना बारेमा प्रश्न उठ्यो, सुनियो, त्यो लेनदेन भएको हो कि होइन देखिँदैन, अहिलेसम्म देखिएको छैन। होस् नहोस् हामी सहँदैनौँ भनेर हामीले कारबाहीको प्रक्रिया अगाडि बढायौँ। मलाई केही बेरमा नै अनुशासन समितिले प्रतिवेदन बुझाउँछ आजै, र दिइएको समय सीमा भोलि सकिन्छ। मसँग अब 20-22 घन्टाभन्दा बढी छैन। घन्टा गनेर नेपाली जनतालाई भनेको छु, इतिहासमा पहिलो पटक होला यस्तो भनेको छु, कुनै गुन्जाइस छैन। अख्तियार दुरुपयोग अनुसन्धानले आफै कारवाही सुरु गरिसकेको रहेछ। त्यसमा सघाउनको निमित्त अख्तियार दुरुपयोग अनुसन्धानले कोर टिम भनेको मेरो वरपरकला भनेको भए, परिवारलाई भनेको भए या मलाई स्वयं भनेको भए, मेरो खाता चेक गर्नु, मेरा परिवारको खाता चेक गर्नु, मेरा वरपर भएका साथीभाइको खाता पनि चेक गर्नु, स्वकीय सचिवहरूको खाता चेक गर्नु, सल्लाहकारको खाता चेक गर्नु, कल डिटेल टेक्स्ट सबै चेक गर्नु, कसैलाई नछोड्नु, मलाई पनि नछोड्नु। सम्मानित अख्तियारलाई म यही भन्न चाहन्छु। सम्मानित अख्तियारमा यो पढिसकेको रहेछ, म यही भन्न चाहन्छु र कुनै पनि बखत त्यहाँ उपस्थित हुन तयार छु। मसँग कुनै भ्रष्ट कोर टिम छैन। मसँग भएका साथीहरूले मसँग आँखामा आँखा जुदाएर मसँग एक सुक्खाको कुरा गर्न सक्दैनन्। लाखौँ करोडौँको कुरा छोडिदिनुहोस्। मैले पहिला पनि काम गर्दाखेरि मैले पत्रकारितामा रहँदा, सञ्चारकर्ममा रहँदा मेरा साथीहरूलाई भनेको थिएँ, साथी हो, पैसा छैन भने कहीँ खाना खानु पर्यो, खाजा खानु पर्यो, पैसा छैन खल्तीमा रहेनछ भने त्यो होटलको साउजी या म्यानेजरलाई मसँग एकचोटि कुरा गराइदिनु। म उनलाई भन्छु, साउजी ती मेरा साथीहरूसँग पैसा रहेनछ, उधारो दिनु होला, तपाईँको उधारो तिर्ने ग्यारेन्टी म लिन्छु भनिरहेको छु। मेरा टिमका साथीहरू यहीँ हुनुहुन्छ, एक पैसा कसैको नखानु भनेर मैले आज होइन हिजोदेखि भन्दै आएको हुँ। टेलिभिजनको स्टुडियोबाट मैले ललकारेर च्यालेन्ज गरेर भनेको छु, संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु, मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन, आरोप मैले खेप्ने होइन। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै यहीँबाट केन्द्रीय समितिको बैठकको प्रबन्ध मिलाउनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जहाँ हुनुहुन्छ त्यहीँ बसेर छिटोभन्दा छिटो यो निर्णय गर्नको निमित्त साथीहरू तयार रहनुहोला। तपाईँ चितवन आउनु पनि पर्ने हुनसक्छ, म काठमाडौँ आउनु पर्ने हुनसक्छ। यो फैसला भोलि नै हुनेछ, भोलि नै मैले दिएको सीमा समयभित्र हुनेछ। म अर्काका विषयमा टिप्पणी गर्न सक्दिनँ, तर दम भएका मान्छेले, हिम्मत भएका मान्छेले, लोकतान्त्रिक पार्टी हो भन्ने मान्छेले, ती दलका पार्टीहरूले आफ्ना विषयमा वर्षौँदेखि धुलो परेर राखेका फाइलहरूलाई यसै गरी टकटकाउने हिम्मत मात्र गरून्। म ती दलका नेताहरूको पछि पछि लागेर तिनको चुनाव प्रचारमा जान तयार छु, यदि हिम्मत कसैले गरून्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वासमा जोडेका हौँ यो नाता, यो पार्टी विश्वासमा अगाडि बढेका हौँ। 9 महिना अगाडि सुरु भएको पार्टीमा सँगै हिँड्ने कोही सहयात्री खराब भइदियो भने अन्य सहयात्रीलाई जोगाएर यो पार्टीलाई अगाडि लिएर जान म सधैँ तयार भएर बसेको छु। किनकि तपाईँहरूले भोट मात्र दिनुभएको छैन, एउटा विश्वास दिनुभएको छ। त्यो विश्वासमा घात भयो भने लाखौँ मानिसहरूको मन दुख्छ, आँखा रुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु कि भ्रष्टाचारका विरुद्ध हामी कुनै पनि किसिमको सहने अथवा कुनै ढाकछोप गर्ने कुनै पनि त्यस्ता किसिमका गतिविधि गर्नेछौँ। हदभन्दा हद, कडाभन्दा कडा कारवाही गर्नेछौँ जो कोहीलाई पनि। र हामी वरपरका जो जति हुनुहुन्छ सबैजनालाई कसैलाई नबिराइकन अनुसन्धान गरियोस् भनेर म यही मञ्चबाट तपाईँलाई साक्षी राखेर माग पनि गर्न चाहन्छु। बाँकी रह्यो उपनिर्वाचनमा तपाईँहरू समक्ष आएको कुरा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दै आएको छु, तपाईँले जानेर नजानेर, चाहेर नचाहेर मलाई एउटा बिरुवाको रूपमा यहाँ उमार्नुभयो। म एउटा बिउ मात्र थिएँ, तपाईँले मलाई बिरुवा बनाइदिनु भयो, भनिहाल्नुभयो र भन्नुभयो कि यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ। तपाईँले हिजो भर्खरै पानी हालेर उम्रिन आँटेको यो बिरुवालाई उखेल्ने प्रयास कति भयो त्यो तपाईँले हेरिरहनु भएको छ। र आफैले मलजल गरेको यो बिरुवालाई तपाईँले के अब आफै उखेल्नमा मद्दत गर्नुहुन्छ होला र? आफैले मलजल गरेको, आफैले गोडेको र आफैले सम्हालेको बिरुवालाई तपाईँले के उखेल्नुहुन्छ र? मलाई विश्वास छैन। तर कतिपय मानिसहरू अहिले हाम्रै दलभित्रका नयाँ साथीहरूलाई प्रभावित पार्दै आएका छन् र भनेका छन् त्यहाँ नजानु, त्यसो नगर्नु भनेर। मैले जसरी अघि पार्टीभित्र देखिएको विषयमा कुराकानी गरेँ, यहीँ पनि जो कोहीलाई राष्ट्रिय स्वतन्त्र पार्टी भित्र रहेको, घन्टी हल्लाउँदै चाहिँ हिँडेको, घन्टी बजाउँदै चाहिँ हिँडेको, तर अरू कसैको जुठो खाएको छ थाहा भयो भने त्यसका विरुद्धमा पनि हामी नर्मम हुनेछौँ, निर्मम हुनेछौँ। किनकि कसैलाई त्यस्तो जुठो पिरोको आवश्यकता छ भने भन्नुहोला, हामी त्यो अर्को पार्टीले के दिन्छ तपाईँलाई त्यो मलाई थाहा छैन, तर एउटा इमान र यो देशको भविष्यमा, यो देशको भविष्य सिँगार्न सक्ने एउटा राम्रो योजना तपाईँसँग दिन्छौँ। हामी त्यसरी सहयात्रा गर्न अगाडि बढेका हौँ। त्यसैले मेरो अनुरोध छ, कयौँ राजनीतिक दल, स्थापित राजनीतिक दलका मान्छेहरूलाई चुनाव कसरी अर्कालाई हराउनुपर्छ भन्ने कुरा थाहा छ, आफूले जित्नुपर्छ भन्ने भन्दा पनि बढी। त्यसैले हराउनतिर, आफू जित्नुभन्दा अर्कालाई हराउनतिर लागेकाहरूले कैयौँ प्रपञ्चहरू गरिरहेका छन्। कृपया त्यसमा सावधान भइदिनु होला। म घन्टी वाहक मित्रहरूलाई भन्न चाहन्छु, तपाईँलाई विश्वास गरेर मैले अँगालो मारेको छु, तपाईँलाई विश्वास गरेर हाम्रा साथीहरूले अँगालो मार्नु भएको छ, तपाईँलाई घन्टी दिनुभएको छ, तपाईँलाई हाम्रो प्रतिनिधि बनाउनु भएको छ, हाम्रो सदस्य बनाउनु भएको छ। तर अर्को कुनै दलले तपाईँलाई सुटुक्क लिएर गयो भने ती लाखौँ मतदाता जसले हामीमाथि विश्वास गरेका छन् तिनीमाथि घात हुनेछ। यस्तो घात कसैले पनि नगरिदिनुको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो यात्रा हामीले टुङ्गोमा पुर्याउनु पर्नेछ। यो यात्राको सुरुवात मात्र भएको छ। चौतर्फी हमलाबाट बच्नुपर्ने अवस्थामा आफ्ना साथीहरूले काहीँ कतै धोका दिइदिए भने त्यसले हामीलाई कमजोर बनाउँछ। हुन त एक्लै धुलो टकटकाउँदै भए पनि, उठेर भए पनि यो यात्रालाई तय गर्ने हिम्मत बोकेर हिँडेको छु। त्यति धेरै पिर त मलाई लागेको छैन। खराब मान्छेहरू चाँडै छुटिएको राम्रो, जति चाँडो त्यति राम्रो, यो मलाई राम्रोसँग थाहा छ। तर राम्रा साथीहरूलाई जोड्दै पनि त छौँ नि हामी। डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्ति जसलाई विश्वले चिनेको छ, अर्थतन्त्र धराशयी भएको अवस्थामा हामीले तनहुँ एकबाट डाक्टर स्वर्णिम वाग्लेलाई जोडेका छौँ। के यो एउटा शुभ सङ्केत होइन? भ्रष्टाचारीका विरुद्ध आगो ओकल्ने रमेश खरेललाई बाराबाट हामीले जोडेका छौँ। के यो शुभ समाचार होइन र? नआत्तिनुहोस्। बोरामा यदि एक दुईवटा आलु कुहिएछन् भने पनि ती एक दुईवटा आलुलाई मिल्काएर बाँकी बोरा जोगाएर लिएर जाने हिम्मत र साहस राखेको छु। चिन्ता नगर्नुहोला, कहीँ कतै पनि विचलित नहुनुहोला। निर्वाचनको मुखमा आएर यस्ता किसिमका काण्डहरू आउनु, यसको पछाडिको कारण जेसुकै होस्, जसले ल्याए म तिनलाई केही भन्दिनँ, धन्यवाद भन्न चाहन्छु। जसले यो अडियो सार्वजनिक गरे तिनलाई धन्यवाद। अझै कति छन् रे, प्लिज ल्याइदिनु होला। तपाईँले काहीँ अन्त दिनै पर्दैन, मलाई ल्याएर सुनाइदिएको हुन्छ। तपाईँलाई मलाई दिनुभएको 72 घन्टामा कारवाही गर्ने सभापति यहीँ छ, किन चिन्ता गर्नुहुन्छ, मलाई दिए हुन्छ। अब मैले टेलिभिजनमा काम गर्दा कुनै रिपोर्टर साथीभाइले काहीँ कतै केही दिएछ भने त्यसको भारी मैले बोकिरहनु पर्दैन। यदि त्यसमा मेरो संलग्नता रहेछ भने म हाँसी हाँसी आफ्नो हातमा हातकडी लगाउन आफै हाँसी हाँसी जानेछु। मलाई त्यस्तो कुनै लोभ छैन, मलाई कुनै आफूलाई बचाउनु पर्ने छैन। यो अभियानमा हामी यतिकै जोडिएका होइनौँ। आज सम्भावनाको खोजी भएको छ। आज यो देशमा केही हुन सक्छ भन्ने कुराको आशा जागेको छ। त्यो आशामा षड्यन्त्र गरेर चुनावका मुखमा चुनावलाई प्रभावित पार्ने र मतदातालाई प्रभावित पार्ने जुन काम भइरहेको छ त्यो कामले म अलिकति दुखी छु, तर केही छैन। यो यात्रामा आँधी हुरी सहनुपर्छ, सुनामी सहनुपर्छ। त्यसैले मलाई धेरै दुःख लागेको छैन, किनकि यति लामो यात्रा तय गर्नु छ। दुई चारवटा मान्छेहरूले गरेका षड्यन्त्रलाई पनि जित्न नसक्ने मान्छे कसरी शिखरमा पुग्छ? जित्नुपर्छ, जित्नका लागि लड्नुपर्छ, लडिसकेपछि मात्र जित्न सकिन्छ। त्यसैले अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु। चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु, किनकि यो मैले एउटा व्यक्तिले जित्ने कुरा होइन, यो देशलाई जिताउने कुरा। यो देशले पनि जित्छ, मलाई विश्वास छ। अबको 5 वर्षमा यो देशले जित्ने यात्रा सुरु हुनेछ। मलाई पूर्ण विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वासका साथमा हामीलाई मतदान गर्नुभएको हो। आज यो पृथ्वीमा, यो संसारमा, यो दुनियाँमा कुनै त्यस्तो नेता देखाइदिनु होला जसका लागि मान्छेहरूले घडा राखेर घर घरबाट फुल माला अबिरले स्वागत गरेका छन्। ढुङ्गा र जुत्ता र कालो मुसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। यो यात्रा केही मान्छेहरूले रोक्न खोज्दैमा रोकिँदैन, केही मान्छेहरूले सपना देख्दैमा यो सपना टुक्रिँदैन। म तपाईँलाई बाचा गर्न चाहन्छु, आफ्ना लागि केही साँचेर आएको होइन। डर र लोभ दुईटा त्यागेर यो यात्रामा कफन बाँधेर निस्किएको छोरो हुँ। हत्तपत्त डगमगाउँदिन, धुन्दा नमान्नुहोला, चिन्ता नगर्नुहोला।